कहाँबाट बोल्ने, यहाँबाट हो? ए ल ठिक छ ल। हेलो गाइज, फेरि पनि तपाईँहरूलाई स्वागत छ होइन मेरो यो पनौती साथीको तपाईँको चाहिने टक्क च्यानलमा है। अब हामी चाहिँ आज के गर्ने भन्दाखेरि हामी बेरोजगार सङ्घको अध्यक्ष भएर अब ए चाँडो पो हिँड्नु, ल ठिक छ होइन।
हिँड्न चाँडो
अब हामी चाहिँ कति अब बस्नु ए सुत्नु भनेर आज चाहिँ गइदिउँ न, यसो मेरो दिमागमा चलिरहेको थियो है, माछा मारिदिउँ भनेर गइदिउँ भने चट्ट ल हो माथि पऱ्यो, ए चलाउनै आउँदैन क्या यस्तो भएपछि है, बल्ल बल्ल पाएको पोखरीसित खाएको भने जस्तो ए बल्ल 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 पाएको छ यस्तो गोप्रो भन्ने मैले थाहा पनि थिएन है।
तल गयो माथि गर्न अलिकति
अनि त्यही भएर हामी तिन भाइ चाहिँ फिसिङ गर्न जाँदैछौँ होइन गाइस। अब तपाईँहरूलाई म देखाउने छु। अहिले हामी चाहिँ चट्ट यो अब यहाँबाट आर्मी ब्यारेकबाट हामी बाटै बाटो
देखा पुलिस ब्यारेक उता छैन
पुलिस ब्यारेकतिर हामी चट्ट जाँदैछौँ। यो हो पुलिस ब्यारेक, यो बाटो चट्ट हामी जाँदैछौँ होइन। यहाँबाट चाहिँ हामी फिसिङको लागि जाँदैछौँ, व्हाइट हाउसदेखि ठ्याक्क अलिकति तल हामी जाँदैछौँ
अलि नजिक भयो कि पर
है। अनि तपाईँको चाहिँ नि अब हामी जाँदैछौँ, त्यसको लागि चाहिँ अब हामीले किन्न पर्ने छ। अब फिसिङ गर्न गइयो, सामान केही पनि ल्याएन, अब पसलमा मागौँला बट्टा सट्टा, चक्लेटको बट्टा, अनि त्यसपछि अब जाली किन्न पर्ने हुन्छ, हामी त्यो बाटोमा किन्छौँ। अनि ल त साथीहरू, तपाईँहरूलाई हामी देखाउने नै छौँ कसरी हामी चाहिँ अब यो काठमाडौँमा कसरी मार्छौँ भन्ने कुरो चाहिँ होइन। अब गाउँघरतिर त अब चट्ट होइन मार्ने स्टाइल अर्कै हुन्छ, तर हाम्रो काठमाडौँमा चाहिँ यसरी मारिन्छौँ है। तपाईँ हेर्दै गर्नुहोला। अनि तपाईँहरू च्यानलमा अनि नयाँ हुनुहुन्छ भने तपाईँहरूको साथ र सपोर्ट दिनु होला हामीलाई है। तपाईँहरूको माया अनि साथ सपोर्टको खाँचो छ। हेर्नु साथीहरू, तपाईँहरू बिना हामी केही पनि होइनौँ है। चट्ट लाएर।
अगाडि सोध्न के हो
अनि ओ नमस्कार हजुर, हजुर के बेच्दै हुनुहुन्छ हजुर?
7 हर्स।
ओ 7 हर्स रहेछ, ल ठिक छ, ल धन्यवाद है। हामीलाई पनि हर्स खाँचो थियो, तर के गर्नु घोडा चाहिन्थ्यो, घोडा छैन। अब यो लेफ्ट राइट लेफ्ट राइट हान्दैछौँ है। तपाईँहरूको अब हामी देखाउनेछौँ। अहिले बाटोमा छौँ, गर्मी छ हल्का है, गर्मी छ। तपाईँहरूलाई अब अहिले काठमाडौँको गर्मी भन्नुभन्दाखेरि अब तराईतिर हो भने अब 42-43 पुग्यो होला, तर यहाँ चाहिँ अलिअलि गर्मी हावा सरसर सरसर आइरहेछ, अलि चिस चिसै छ है। हामी बाटो यसरी उकालो चढ्दैछौँ। उकालो यो चाहिँ तपाईँको शोभा डाँडादेखि अलिकति यतापट्टिको हो उकालो। हामी हिँड्दैछौँ साथीहरू चट्ट। आज चाहिँ माछा खाने सोच साथीहरू, माछा खाने है। मैले फेरि पनि भन्न बिर्सेछु, तपाईँहरूले नयाँ हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब अनि तपाईँको त्यो बेलको घन्टी ट्वाङ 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 हान्न चाहिँ नबिर्सिनु होला। होइन यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू अब ल्याउनेछौँ। धेरै दिनपछिको ग्यापमा फेरि पनि आयो भ्लग्स तपाईँहरूको सामु ल्याउँदैछौँ। च्यानलको मालिक चाहिँ यो हो, तर एकदम अल्छी है, हिँड्न हिँड भनेर यसलाई जबरजस्ती ल्याउनु पर्छ है। ल साथीहरू,
तेरो सक्यो
ल सक्यो, यसलाई बन्द गर्न अब। गाइज हामी चाहिँ अब टक्क यहाँनिर लगभग तपाईँको आधी ठाउँसम्म आइपुगेका छौँ। र अघि नै हामीले यसो कुरा गर्दै जाँदाखेरि बाटोमा पिक्चरमा घोडा देखाएको थियौँ होइन, तर अब अहिले चाहिँ भनेको रेली घोडा हेर्नुहोस् त त्यहाँ ल कस्तो यो अब भने तपाईँको चाहिँ नि ठ्याक्कै यो अब यो के भन्ने यसलाई, यो मौसम अनि वातावरण अनुकूल अनुसार तपाईँको चाहिने दिएको एउटा चट्ट होइन घोडा दिएको छ। अब हामी चाहिँ लेफ्ट राइट हान्दा हान्दै होइन तपाईँको चाहिँ नि अब यहाँ हामी आइपुगेका छौँ। ठ्याक्कै यो चाहिँ फ्लटिङ एरिया हो, हुपिल्यान्ड त्यहाँ तल छ, तपाईँहरूले देख्न सक्नुहुन्छ कतिजना आउनुभयो होला। तर अहिले चाहिँ हामीले फाइनली घोडा भेटेका छौँ साथी हो। अब चाहिँ घोडा है, घोडाको मालिक कहाँ हो, तर बाँधेर राखेको रहेछ है। अब यस्तो रेटमा माग्यो भने त यस्तो डक्क घोडा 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 गरेर हिँड्नुहुन्थ्यो है, छैन बाँधेर रहेछ। हो साथी कता हो जाने होइन
अहिले लाड
मालिक? हेलो हिरो नम्बर 1 गाइस,
अहिले के खाने र त्यो फला तारमा पनि छिर्दैन।
अर्को पनि त्यहाँ छ है गाइस, ब्ल्याक रहेछ ब्राउन रहेछ होइन, टक्क रहेछ है। अब के गर्नु, माग्नुहुन्थ्यो तर साउरैन छ, अब के गर्नु है। अब यहाँ छ अर्को, तपाईँले देख्न सक्नुहुन्छ, यो पनि अर्को घोडा छ।
तर केही छैन, हामी लेफ्ट राइट गरेर हिँड्दैछौँ।
अनि उ त्यो चाहिँ कुन घोडा?
ए त्यो साथी यार, त्यो सानो घोडा रहेछ आमामा, स्पेसल घोडा हो, तर के गर्नु, दुध दिने घोडा परेछ होइन, त्यस्तो गर्नु हुन पाउँदैन।
ल
यो चाहिँ ब्ल्याक। हेलो सर, सर नमस्कार, वालेकुम सलाम, के फाल मुदिर? अल्हम्दुलिल्लाह। घोडा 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 किन चलिङ, अन्त माछा मार्न चलिङ नचली? ओके सर, बाई बाई, हामी चाहिँ जान्छौँ ल सर। ल अब है, हामी चाहिँ हामीले तपाईँहरूलाई अघि नै सूचना गरिसकेका छौँ, तपाईँहरूलाई भनिसकेका छौँ, हामी चाहिँ अब माछा मार्न भनेर अब आज फिसिङ जाउँ भनेर होइन।
नजारे।
आज अलिक गर्मी गर्मी पनि थियो, तर शीतल हावा, कस्तो हेर्न सक्नुहुन्छ, टी सर्ट हल्लिरहेको छ, कस्तो मजाको हावा चलेको छ, गर्मी त्यति महसुस भएको छैन। त्यही भएर चाहिँ नि साथी अब हामी चाहिँ जानेछौँ, तर सामान केही पनि छैन। अब यस्तो बिन्दास पारामा जान्छ, अब त्यहाँबाट चाहिँ त्यहीँ किनौला भन्ने हिसाबले हामी गएको छौँ होइन। Let's hope सबै कुरा राम्रो होस्। माछा चाहिँ तपाईँहरूलाई अहिले मारेर देखाउनेछौँ। हुन्छ, हामी तपाईँहरूलाई स्पटमा भेट्नेछौँ। हस्, thank you.
ल गाइज, हामीले यहाँ जाली थापिसक्यो माछाको लागि। अनि यो माछा मार्ने डन मास्टर, यसले कहाँबाट माछा ल्याउँछ भन्ने कुरो हो। हेर्नुहोस् ल माछा मार्ने टेक्निक केटा, यसो खोज्नुपर्छ है माछा। माछा खोज्ने टेक्निक कत्रो ठुलो पऱ्यो त टोक्ने। के पऱ्यो? साह्रै साङ्ले किरा पऱ्यो एउटा।
ए यहाँ न, यस्तो पर्छ यो, यत्रोबाट त यहाँ त यतातिर त हुन्छ त, यो बुढेली हो क्या।
अनि यत्रो
ल भाइ, खै बट्टाले हो त,
बट्टा ऊ त्यहाँ बट्टा चाहिँ ऊ त्यहाँ यत्रो यसले यसो बनायो
बट्टाले अहिले कस्तो मलाई अहिले हेर्न त्यहाँ, अहिले यहाँ पो त यत्रो पाउँछ त, अहिले त्यहाँ ठुल्ठुलो पाउँछ नि।
के रमाइलो। हेर्नुहोस् गाइस, व्हेल माछा। थम्बनेलको लागि पनि अप्ठ्यारै छ। ल गाइस, हामी एकछिनमा अहिले ठुलो माछा पाएपछि देखाउँछौँ है। जस माछा मार्ने टेक्निक देखिहाल्नुभयो, तपाईँको चाहिने भुइँ नै सोरेर ल्याएर जालीमा हाल्ने हो है। ल
वाह है, यो अलिकति जुम गरेर ठुलो बनाउने। डाइनोसर पाराको माल भेट्यो,
बल्ल बल्ल फाइनली हामीले यो गङ्गडो भेट्यो।
एउटा डाइनोसर पाराको माल भेट्यो है, डाइनोसर पाराको माल।
एकदम आज हाम्रो साथीहरू माछा मार्दैछ, एकदम ठुल्ठुलो आमामा 12 हात माछा मार्दैछ।
ल भाइ लिउ, खै होइन त्यसो,
जस केटाहरूले यहाँ रमाइलो गरिरहेछ माछा मार्ने काठमाडौँमै।
यसलाई चाहिँ जुम गरेर है, अलि यत्रो छ, हात जत्रो छ यत्रो भन्नुपर्छ त।
जस सहरमै माछा पाइरहेछ, मान्छेहरू गाउँ गइरहेछ, के भएको यस्तो? हाम्रो त्यो 9 नम्बर जर्सी लगाउने जस्तो साथी चाहिँ अब संसारमा कहीँ होइन होला। अनि यो भाइ जस्तो गफाडी कोही छैन।
यत्रो माछा पाउँछ अरे, यत्रो यत्रो माछा।
त्यत्रो माछा पाउँछ भनेर हामीलाई यहाँसम्म हिँडाएर त। ल हेर्नुहोस् गाइस, इन्टरनेसनल पारामा हामी माछा मार्दैछौँ। उताबाट जमिन हल्लाउँदै यता हामी जमिनमा पासो थाप्दै हामी माछा मार्ने क्रममा छौँ केटा हो। अब हाम्रो हातमा ठुलै माछा पर्ने सङ्केत छ। यो चाहिँ यसले कतारबाट सिकेर आएको यो टेक्निक हो। त्यस्तो टेक्निक चाहिँ कतारको समुद्रमा एक लात हान्दा एउटा व्हेल चाहिँ पर्ने सम्भावना हुन्छ। यसले कतारबाट सिकेको काम भनेको यही हो जिन्दगीमा, माछा मार्ने टक्क जिन्दगी पान्ने, बल्छी धुर्वे पनि थप हुन्छ यो टेक्निकबाट। ठुलै पऱ्यो होला है, ल ठुलै पर्दैछ है। अब तपाईँहरूलाई माछा देखाउँछौँ, ठुलै पऱ्यो होला। आम्बो
आम्बो
करोड करोडको हिरा रहेछ त।
करोडको हिरा, ए करोडको हिरा, करोडको हिरा।
माछा होइल फिस।
निकाल्ने बेलामा हामीले मिस्टेक गऱ्यौँ क्या हो, यतापट्टि फुत्किएको थियो कि
यो घनघोर जङ्गलमा माछा मार्दैछौँ हामी, हाम्रो जीविका पाल्नलाई भए पनि हामी माछा मारेर खाँदैछौँ।
नभए त यत्रो ठाउँमा त यार मुला ठुल्ठुलो हिले हुन्छ नि।
माछा हेर्दा हैट आन्द्रामा पनि अट्दैन जस्तो छ।
किन मुला यही त हो बडा स्वाद, खसीको मासुभन्दा पनि चटपार चटार गरेर सर्ल्याक्क सितन कति मिठो हुन्छ। फाइनली गाइस होइन, यो पनौतीले गर्दाखेरि अहिले यो
यो पनौती हेर्नुहोस्, त्यसको अनुहार चिनिराख्नुहोस् है केटा।
यसको अनुहार चाहिँ चिनेर होइन, यसले गर्दाखेरि यति चाहिँ मार्न सफल भएको छ। अहिले जम्की जम्प भनेर होइन माछा त्यति मार्न सकिएन है, अब यति चाहिँ अलिअलि मारियो। दुःख सुख यिनीहरू अब के गर्ने, अब अल्छी, साह्रै अल्छी छ है, यिनीहरूले गर्दाखेरि यति चाहिँ मार्यो। ल त्यही हो गाइस, अब दुःख मन नगर्नु होला, नेक्स्ट टाइम अलिक राम्रो हामी गर्नेछौँ। आजको लागि चाहिँ हामी धेरै टाढा गन्तव्य भएर यति चाहिँ गऱ्यौँ होइन। ल अनुप भाइले धेरै हेल्प गरेको छ, यो पनौती एकचोटि पनि डुबेन, यसलाई चाहिँ अब माछाको भाग पर्दैन। अब यही हो ल।
हेर केटा, आजको भिडियोहरू चाहिँ के सुन्नुपर्छ बुझ्नुपर्छ होइन, मान्छेको लैलोमा नहिँड्नु।
पनौती यस्तो पनौती बोल्नु हुँदैन, यस्तो पनौती बोल्नु हुँदैन।
यस्तै हुन्छ, के सोचेर आएको माछा मार्ने हेर त, यो
ए पनौतीको अगाडि हिँड्नुभन्दा अगाडि पनौती बोल्नु हुँदैन है गाइस।
त माछा मारेछ हो यसले।
है ल यो आकाश बारी बारी हिँड्यो
सबैभन्दा ठुलो माछा निकालेर देखा नि त, सबैभन्दा ठुलो माछा निकालेर देखायो कि।
सबभन्दा ठुलो माछा चाहिँ होइन अब गाइस यो एउटा हिले परेको छ होइन, हिले, यो चाहिँ तपाईँको चाहिँ नि हिले हो होइन, हिले भन्छ यसलाई। अनि यो चाहिँ गुडेली भन्छ होइन। यसको चाहिँ अब तपाईँको चाहिँ नि यो चाहिँ गुडेली, अहिले अलिकति हामी अफ सिजनमा पनि आएको कारणले गर्दाखेरि गुडेली अहिले भर्खर अहिले खाने चारो खानै पारिन्छ अलिअलि। जोस यो ठुल्ठुलो त्यत्रो भएको छ होइन। अब यसलाई ल चट्ट सफा गर्ने हो। ए झऱ्यो क्या, फुत्तै फालिदिएँ क्या अलिकति भएको पनि होइन। यसलाई चाहिँ अब चट्ट यसलाई धोइ पखालीमा यसलाई के गर्न पर्दैन, चट्ट धुने हो, सर्लक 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 धुने हो तेल, अनि त्यसपछि प्याज गोलभेडामा सर्लक्क चतर चतर पारेर भुटेर होइन, गोल्याम गोल्याम ढेँडोसँग खायो नि, रक्सीसँग खायो भने गोल्याम गोल्याम खाने हो। या पनौतीलासँग चाहिँ सङ्गत कहिले पनि नगर्नु, हिँड्नुभन्दा अगाडि कहिले पनि अशुभ नबोल्नु भन्ने कुरो बुझियो ल गाइस। अनि अर्को कुरो यहाँ गङ्गटो पनि छ, सानो गङ्गटो बिचरा होइन, यसलाई चाहिँ अब यत्रो भए पनि पायो।
ल क्लोजिङ गर्न त अब
अब नेक्स्ट टाइम ल है साथी हो, अब तपाईँहरू चाहिँ दुःख मन नगर्नु होला, यस्तै भयो होइन। अब नेक्स्ट टाइम हामी अब योभन्दा अलिक राम्रो गर्नेछ। आज अलिक समय पनि अलिक कम्ती भएको कारणले गर्दाखेरि आज हामी यतिकैमा अब यति नै क्लोज गर्नेछौँ। अब तपाईँहरू भिडियो हेर्नु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हजुरहरूको न्यानो माया साथ सपोर्टको खाँचो छ है हामीहरूलाई। तपाईँहरूले साथ दिनुभयो भने हामी यस्तै यस्तै नयाँ भिडियोहरू आगामी दिनहरूमा ल्याउँदै गर्नेछौँ। साथ सपोर्ट लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्, धन्यवाद। जय नेपाल।
खबर यो चाहिँ हामी तपाईँहरूलाई एक्स्ट्रा फुटेज देखाउँदैछौँ। हेर्नुहोस् माछाहरू एकदम ठुल्ठुलो छ, हेर्दै गडौलाको बच्चाहरू जस्तो देखिरहेको छ। आमामामा, सायद मास्टरको पछि लागेपछि प्लास्टर हुन्छ कि के हुन्छ भन्थ्यो नि, त्यही हो। ल टाटा बाई बाई ल।